हेलो, नमस्ते।
यस, स्वागत छ यहाँहरूलाई हेलो प्राइममा। You all are watching Prime Times HD र आजको लागि पनि it's me Abhilasha and the beautiful and gorgeous Smarika. Yes
Yes, आज पनि हामी उपस्थित भइसकेका छौँ to take in your calls and yes, talk about something that we've come up with. We are hoping and looking forward यहाँहरूले चाहिँ कार्यक्रम हेरेर रमाइलो मान्नुहुन्छ होला र हाम्रो साथसाथै रमाइलो पनि गर्नुहुन्छ होला भनेर, किनभने हामीले इन्ट्रेस्टिङ आज चाहिँ हामी नेभर have I ever भन्ने गेम खेल्ने कि हामी र हाम्रो कलर्सहरूसँग चाहिँ त्यो गेम खेल्ने कि भन्ने प्लान गरेर आएका छौँ। So we would love to take in your calls. यहाँहरूले पनि हामीलाई कल गर्नुहोला र हामी यहाँहरूलाई केही प्रश्न सोध्छौँ। यदि यहाँले त्यो काम गर्नुभएको छ जीवनमा, कुनै मोडमा त्यस्तो केही गर्नुभएको छ भने चाहिँ गरेको छु भन्नु पर्यो, गर्नुभएको छैन भने चाहिँ गरेको छुइनँ भन्नु पर्यो, र गर्नुभएको छ भने चाहिँ के भएको थियो, कसरी के भयो भन्ने खालको इन्साइटफुल स्टोरी पनि यहाँले हामीसँग सेयर गर्न सक्नुहुन्छ।
yes, एक्ज्याक्टली. र सेयर गर्नुको लागि चाहिँ यहाँले कल गर्नुपर्ने हुनेछ। 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबरको नम्बर रहेको छ। यहाँले भाइबरमा भिडियो कलिङ पनि गर्न सक्नुहुनेछ, जुन कि एकदमै रमाइलो र एकदमै फन हुन्छ भनेर हामीले गेस गरेका छौँ होइन। सो हतार नगरिकन फोन उठाउनुहोला र डायल गर्नुहोला। आज चाहिँ सकेसम्म फन एन्ड इन्जोयमेन्टले भरिपूर्णको सो बनाउनेछौँ हामी सकेसम्म होइन।
ट्रु।
र we are hoping कि यहाँले पनि एकदमै इन्जोय गर्नुहुन्छ होला भनेर। नडराउनुहोस्, हामी त्यस्तो एकदमै डरलाग्दो क्वेसन चाहिँ कुनै पनि हुँदैन होइन, जस्ट सिम्पल खालको।
क्वेसन भन्दा पनि यहाँले हामीलाई कुन कतिको इन्ट्रेस्टिङ तरिकाले आन्सर गर्नुहुन्छ भनेर चाहिँ हामी we are looking forward to it.
एकदमै Exactly. So yes, call गर्दै गर्नुहोला र यस हामीसँग रमाइलो म्युजिक भिडियोहरू पनि छँदैछ यहाँहरूलाई देखाउनुको लागि। अहिलेको लागि हामी जाँदैछौँ हाम्रो सोको फर्स्ट म्युजिक भिडियोतर्फ। इन्जोय गर्नुहोस् यो ब्युटिफुल नम्बर, हामी फर्केर आउनेछौँ। Well, yes.
Welcome back. Yes, that was a very beautiful song indeed. Swapna Suman, and yes, his voice sometimes feels like Swapna indeed because he's got this really, really beautiful voice.
Exactly.
So yes, यस्तै गरी यहाँहरूले सुन्नुभएको गीत, कार्यक्रममा बजाइएको गीत आफ्नो loved ones, special ones, family, friend कसैको लागि डेडिकेट गर्न चाहनुहुन्छ, स्पेसली सुनाउन चाहनुहुन्छ भने पनि you can call us up for that 9808080392 हाम्रो भाइबर भिडियो कलको लागि नम्बर रहेको छ, जुन चाहिँ टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइरहेको छ राइट now. And यस, यहाँहरूले हामीलाई 4489962 हाम्रो ल्यान्डलाइन नम्बरमा पनि कल गर्न सक्नुहुन्छ।
यस, र हामी चाहिँ एकदमै एक्साइटेड छौँ यहाँसँग यो गेम खेल्नको लागि होइन। फर्स्ट टाइम हामी हेलो प्राइमको लागि चाहिँ फर्स्ट टाइम भनौँ न यो गेम रहेको छ। धेरैवटा सोजहरूमा अथवा इभन आफ्नो फ्रेन्डसँग खेल्नु भएको छ होला कुनै न कुनै टाइममा। यदि खेल्नु भएको छैन भने पनि आज चाहिँ यहाँहरूलाई यो गेमको अलिकता टेस्ट कस्तो हुने रहेछ भनेर यहाँलाई देखाउन चाहेका छौँ। त्यसैले कल गर्नुहोला र we will be having so much fun होइन। अहिलेको लागि चाहिँ स्मारिका र म खेल्ने गर्छौँ होइन, त्यसपछि हजुरहरूको कल आएपछि यहाँहरूसँग पनि खेल्ने गर्छ होइन। सो यस, स्मारिका जाने कि सुरुमा म जाने त?
ल, म तिमीलाई फर्स्ट क्वेसन सोध्छु। Let's start off with, okay, so first question for you.
ये
Never have I ever had an experience in public where I have embarrassed myself like extreme level मा। तिमीले आफूले आफूलाई एकदमै embarrassing हुने गरी के चाहिँ त्यस्तो काम गरेको छौ पब्लिकमा एकदम embarrassed हुने खालको?
अब यो कस्तो कुरा भयो भने नि, यो धेरैवटा टाइम्स भएको छ क्या। So yes, it has happen होइन।
Has happened, that means. Okay, so same goes to me. Yes.
So I have होइन बिन त्यो सिचुएसनमा चाहिँ होइन, तर मैले क्वाइट रिमेम्बर चाहिँ गरिनँ कुन सिचुएसन हो भनेर, because म जहिले एकदमै क्लम्जी पर्सन हो होइन। हिँड्दा हिँड्दाखेरि नि कति लडेको छु होला, सामान बोक्दा कति लडेको छु होला होइन। अनि इभन आफ्नो सामान भनेर अर्को सामान लिएर गएको छु आधा बाटोसम्म होइन।
Oh my God.
त्यतिसम्मको इन्भाइरस सिचुएसन्सहरू पनि छ होइन। सो यस, I have भनौँ यो कुरामा चाहिँ।
Same goes to me होइन।
ये
अब हुन त I hardly feel embarrassed आजकलको कुरामा चाहिँ, आजकलको कुरा गर्नु पऱ्यो भने चाहिँ I hardly feel embarrassed होइन। एकचोटि चाहिँ के भएको छ भने कि it's about 2-3 years back. अहिले सम्झिँदा I don't really feel embarrassed, but it is actually embarrassing incident होइन। सो 2-3 years back चाहिँ मेरो मामा माइजूको एनिभर्सरी सेलिब्रेसन भइरहेको थियो, अनि there were hundreds of guests क्या, हन्ड्रेड्स अफ गेस्ट। अनि म चाहिँ लाइक बिहान कलेज भएको भएर चाहिँ म साँझमा योगा जान्थेँ क्या। साँझमा योगा सोगा गरेर अनि त्यसपछि म चाहिँ मिस आउट गर्न खोजिदिन्थेँ क्या एक्चुली। अनि त्यो रिजनले गर्दाखेरि इभेन्ट भए पनि म पहिला आफ्नो काम सकाएर जान्छु भनेर बसिरहेको थिएँ। अनि I did my thing. अनि त्यसपछि जाँदाखेरि अलिक एक्जस्टेड हुन्छ नि त after you go out हुन्छ नि आफ्टर एक्सर्साइजिङ अ बिट। अनि मेरो खुट्टा अलिक विकै फिल भइरहेको थियो क्या, विकै फिल भइरहेको थियो। And I was wearing very high पनि होइन, but it was a high heel। अनि त्यसपछि जाँदा जाँदै म यसरी लडेँ कि म उठ्नै सकिनँ क्या। My leg was feeling very weak। सब गेस्टहरू अगाडि हुनुहुन्थ्यो अनि म एकदम सेन्टरमा गएर लडेँ क्या, म मजाले लडेर म बसिरहेको छु। अब न उठ्न सक्छु न केही गर्न सक्छु, म हाँसेँ हाँसेँ मात्रै छु क्या, कस्तो अवस्था, हाँसेर उठ्न पनि सकिनँ, केही पनि गर्न सकिनँ।
Oh my God.
अनि आफ्टर सम टाइम मलाई भाउजूले उठ्न हेल्प गरिदिनु भयो अनि म उठेँ गएँ। I did nothing, म एकछिन हाँसेँ। अनि when I think of it, I wonder why I didn't felt embarrassed त्यो टाइममा।
Well, wow.
I was fine क्या, लाइक it's okay वाला वेमा।
Yes, त्यो कन्फिडेन्स चाहिँ सायद सबैमा हुनुभयो भने कति रमाइलो हुन्थ्यो होला है। वेल, I guess हामीसँग यस्तै कुनै गेम खेल्नुको लागि कोही कलर आउनु भएको छ होला, सो उहाँसँग कुराकानी गर्नेछौँ। हेलो,
हेलो नमस्ते, के छ हजुर हालखबर?
नमस्कार,
नमस्कार, हाम्रो हालखबर एकदमै ठिक छ, हामी एकदम कुशल मङ्गल छौँ। को बोल्नुभयो होला कहाँबाट?
म मुलपानीबाट प्रणय शर्मा।
मूलपानीबाट
प्रणयजी,
हजुर हजुर,
प्रणय शर्मा।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ, रमाइलो धमाइलै छ अहिलेसम्म।
ओके, अनि कस्तो बित्यो आजको यहाँको दिन, के के गर्नुभयो त?
हजुर, आजको दिन, आज बुद्ध जयन्तीको अवसरमा सबै साथीभाइहरूलाई हजुरलाई होइन शुभकामना दिन चाहन्छु फर्स्टमा होइन।
हाम्रो तर्फबाट पनि आज Buddha जयन्तीको यहाँलाई
Thank you. Yes.
अनि आजको दिन पनि अब भनौँ अब लकडाउन अब भोलिदेखि झन् कडा गर्ने रे होइन।
मङ्गलमय शुभकामना।
अनि भएपछि अब भनौँ घरमै बसेर अब आफूले अब अध्ययन गरेर, कुकिङ गरेर, एक्सर्साइज गरेर, पढेर अनि टिभी हेरेर होइन हजुरको कार्यक्रमबाट हेर्दैछु, रमाइलो हुँदैछ, त्यही हो, टाइम गइरहेको छ त्यही।
Alright, ठिकै छ।
प्रणयजी,
हजुर हजुर
ल अब अभिलाषाले के सोध्दैछ सुनिहाल्नुहोस्।
हजुर भन्नुहोस्।
सो प्रणयजी, हामी आज गेम खेल्दैछौँ आज पनि होइन, अलिकता रमाइलो होस्।
म एउटा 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 गीत गाउन सक्छु, बुद्ध
ए ल,
हजुर
जयन्तीको अवसरमा
सुरुमै ल ठिक छ।
हस्, ल गीत गाउनुहोस् अनि त्यसपछि है त।
बुद्धको गीत गाउन सक्छु?
अलराइट, ठिक छ।
ल 3,
त त्यसपछि चाहिँ यहाँले क्वेसनको आन्सर दिनुपर्छ है त प्रणयजी।
ल हुन्छ, पहिला म बुद्ध जयन्तीको अवसरमा बुद्धको गाना गाउँछु है।
ल वाउ, ओके।
हजुर हस्, ल ल 3 2 1 go.
ल म गाएँ है त। जहाँ छन् बुद्धका आँखा, क्लिन शान्त र सुन्दर, जहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, धम्किन्छ ममता मेरो अब गङ्गा जता तथा, जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला संस्कृति र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमि स्वर्ग गरिएकी, जहाँ छन् बुद्धका आँखा।
वाउ, ये।
Wow, thank you so much Pranayji, एकदमै मिठो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। बुद्धको आँखाले अब शान्ति होइन, शान्तिको प्रतीक पनि मानिन्छ के, सुन्दर शान्ति होइन, शान्त
एकदम।
हजुर हजुर,
क्षेत्रहरू होइन, त्यही मानिन्छ भनेर गाना गाएको।
धेरै खुसी लाग्यो यहाँको गीत सुन्दाखेरि पनि।
वाउ, एकदमै ब्युटिफुल।
एकैछिन कस्तो एउटा जोन आउट भएर एकदमै माइन्डले पनि पिस पाएको जस्तो, एकदम शान्ति भएको जस्तो महसुस भयो।
पिसफुल वेमा होइन, एकदमै।
धेरै धेरै धन्यवाद प्रणयजी,
हजुर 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 हजुर
Thank you so much.
thank you so much.
हजुर हजुर हजुर।
So Pranayji, अब रेडी हुनुहुन्छ कि चुटकिला पनि सुनाउने सोचमा हुनुहुन्छ आज पनि?
आज अलि चुटकिला लेखेको थिएन, अब एकछिनमा लेखेर अब भोलि सुनाउला।
ल ठिक छ, हामी गेम चाहिँ खेलौँ है त प्रणयजी। आज हामी के गेम खेल्दैछौँ?
आज हजुर हिजो अस्ति पनि खेलेको थिएँ, आज पनि खेल्न मजा आउँछ, गेम खेल्न रमाइलो हुन्छ हजुरको कार्यक्रममा एकदम।
एक्ज्याक्टली है। र आज चाहिँ एकदमै सिम्पल हो होइन, त्यस्तो ठुलो ठुलो क्वेसन्सहरू क्विज टाइपको चाहिँ होइन। आज चाहिँ के हो भने हामी यहाँहरूलाई एउटा सेट अफ क्वेसन्सहरू गर्छौँ होइन, दुई तिनवटा। त्यो क्वेसनको चाहिँ यहाँले गरेको छ कि छैन भनेर त्यसको रिप्लाई दिनुपर्ने हुन्छ र गर्नुभएको छ भने चाहिँ यदि त्यो सिचुएसनमा के कसरी भयो भने त्यसको कारण र विशेष कुरा चाहिँ भन्नुपर्छ है त।
हजुर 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 हजुर
ल ठिक छ प्रणयजी, रेडी हुनुहुन्छ?
ल ल
ल अलराइट, के छ भने नि क्वेसन चाहिँ यहाँको लागि
हजुर
नेभर have I ever है यो गेमको नाम चाहिँ। सो स्टार्टिङ नै सायद यसरी नै गर्नुपर्छ होला नि, नेभर have I ever भन्ने तरिकाले होइन। मैले अहिलेसम्म कोही एकदमै ठुलो क्राउडमा होइन, एकदमै धेरै मान्छे भएको बेलामा, सानो समयमा हुन पनि सक्छ अथवा ठुलो भएको बेला हुन पनि सक्छ, ठुलो मान्छेहरूको भिडमा रोएको छ कि छैन?
हजुर हजुर हजुर। भिडमा के भन्नुभएको सुनिएन।
भिडमा मान्छेहरूको ठाउँमा, अरू मान्छेहरूको ठाउँमा होस्, आफ्नो फ्यामिली नहोस्, फ्रेन्ड्सहरू होस्, जो भए पनि एकदमै ठुलो बच्चा जसरी हुन्छ नि चिच्चाइ चिच्चाइ रोएको छु कि छुइनँ भन्ने क्वेसन हो है त यो। सो यहाँले रुनु भएको छ कि छैन त?
ए मैले बुझेँ। अब त्यस्तो भिडहरूमा अब खासै अब त्यस्तो कराउनु छैन, कराइएको छैन होइन।
सो
अनि अब भिडभाडमा अब त्यो गइया छ जान त होइन,
हजुर हजुर,
अब आफूले चाहिँ कराए देखाएको छैन, अरूले चाहिँ कराए देखाएको छैन।
अरू चाहिँ वाउ
प्रणयजी, यहाँले प्रश्न नै बुझ्नु भएन होइन?
हजुर हजुर
अभिलाषाले भनेको चाहिँ यहाँको जीवनको कुनै एउटा यस्तो मोडमा जहाँ चाहिँ यहाँले अब हुन त सानो बेलामा अब यो सबैजनाले नै गर्छन् प्रायः जसो होइन, केही आफूलाई भनेको कुरा चित्त बुझेन भने एकदमै ठुलो स्वरले रोइदिने, मान्छेको सब वरिपरि मतलब नगरिकन रोइदिने खालका हुन्छन् नि।
गर्छ होला होइन,
त्यस्तै सायद यहाँको बाल्यकालमा पनि यस्तो त्यस्तै केही घटना पनि घटेको होला जसमा चाहिँ यहाँलाई चित्त नबुझेर वरिपरि जतिजना भए पनि होइन मलाई चित्त बुझेन भनेर रोएर एउटा
हजुर हजुर।
जिद्दी गरेर होइन।
जिद्दी गरेर कुनै सिन क्रिएट गर्नुभएको छ यहाँले?
त्यस्तो ठुलो त छैन, एउटा सानो स्कुलमा के छ भने एउटा घटना,
अह
ल ठिक छ।
अब मैले अब म पढ्ने विद्यार्थी थिएँ होइन,
हजुर।
उहुँ,
अनि पढ्ने विद्यार्थी भयो हुनाले मैले सबै होमवर्कहरू टास्कहरू गरेर आउँथेँ होइन।
उहुँ,
अनि एकजना साथीले चाहिँ होमवर्क गरेर रहेछन् अब त्यो दिन चाहिँ होइन, अनि त्यो दिन चाहिँ एकदम पनिसमेन्ट कडा थियो, मुर्गा बनाउने थियो होइन।
अह अह
अनि हाम्रो एकजना साथी होइन, लेडिज साथीले नगरे हुनाले उनलाई गाह्रो भएपछि मेरोबाट चोरेर होइन, फटाफट हाफ टाइमभन्दा अगाडि नै चोरेर अनि सबै गरेछ होइन।
उहुँ, उहुँ, अह
अनि भनौँ न, अनि म पनि अनि खुसी भएँ होइन।
अँ, हजुर,
अनि मैले साथीलाई सहयोग गरेँ भनेर पछि त कपी त एउटै राइटिङ छ नि भनेर चेक भएपछि होइन, अनि साह्रै हो भनेपछि झन् पनिसमेन्ट पाउने भयो होइन।
अह अह उम्,
अनि पनिसमेन्ट पाउँदा चाहिँ मै उल्टो परेँ कि एकदम कराउनु
ला,
ला
पऱ्यो त्यो लट्ठीले। मैले त होमवर्क गरेको हुनाले खाएँ होइन,
आहा
अह,
नगरे भए त मुर्गा बनाउनु हुन्थ्यो होला है।
आहा
त्यही त।
अनि कस्तो दुख्यो कि होइन,
ए, अनि त्यो बेलामा चाहिँ यहाँलाई साह्रै चित्त दुखेर रुनुभयो यहाँ।
मैले अरूलाई सहयोग गर्दा आफूलाई साह्रै भित्रबाट दुखी भएर सहनु पऱ्यो कि होइन।
अह
त्यही त, कहिलेकाहीँ राम्रो गर्दाखेरि पनि त्यसको प्रतिफल चाहिँ आफूले सोचे जस्तो आइदिँदैन है
एकदम
हजुर हजुर हजुर।
प्रणयजी?
उसले साथीले पनि बुझ्नु पऱ्यो नि होइन। अब मैले
अह
त्यही त हो हो हो
कसको लागि गरेँ, मैले आफ्नो लागि गरेँ होइन, मैले चाहिने सकभर साथीहरूलाई पनि राम्रो होस्, मलाई पनि राम्रो गर्छन् पछि गएर भनेर सोचेर पो गरेँ।
हो हो, पक्कै पनि।
त्यत्तिकै
हजुर हजुर प्रणयजी।
एक्ज्याक्टली।
त्यत्तिकै खाल्टोमा कुद्दैन नि भन्ने त होइन,
वाउ, निकै राम्रो यहाँको पनि कुराकानी रहेछ
त्यो भएर।
एक्सपिरियन्स रहेछ।
होइन, एक्सपिरियन्स एकदमै राम्रो लाग्यो।
हजुर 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 हजुर
धेरै जसो यसो यहाँले भन्नुभएको सिचुएसनहरू अरू कतिजनालाई पनि भएको चाहिँ हुन्छ होइन।
हो हो हो, हुन्छ, त्यस्तो हुन्छ त्यस्तो।
हजुर हजुर। सो प्रणयजी, यहाँसँग कुराकानी र यो गेम खेलेर चाहिँ मलाई एकदमै रमाइलो लाग्यो होइन। सो नेक्स्ट टाइम पनि यसरी नै कल गर्नु होला है त।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
सो अब बज्ने गीत को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
अब बज्ने गीत त फर्स्ट अफ अल त हजुर दुईजनालाई गर्छु होइन,
Thank you.
Thank you Pranayji.
अनि हजुरको इन्टायर टिमलाई, अनि हाम्रो पूजन थापाजीलाई पनि सम्झेको छु होइन, अनि हजुरलाई राम्रो देखाइदिने क्यामराम्यानलाई होइन, अनि फोन उठाउने दाईलाई,
अह दा यहाँ पछाडि बसेर thank you भनेर मक्ख पराउनु
Thank you.
अनि मेरो घर परिवार होइन, अनि
भएको छ हाम्रो सुमन दाई।
हजुर।
हजुर।
मेरो अफिसका स्टाफहरू, मेरो कलेज पढेका साथीहरू होइन, अनि दुई चारजना साथीहरूभन्दा रामकृष्ण एकलयात्री, फुलमायाजी होइन, अनि रुकु ढुङ्गाना होइन, लक्ष्मी गुरुङ, लक्ष्मी श्रेष्ठ होइन, अनि प्रियङ्काजी होइन, अनि प्रियङ्का प्रियङ्का अनि अरू सबै साथीहरू होइन, सम्पूर्ण साथीहरू मलाई चिन्ने नचिन्ने होइन, कल गर्ने नगर्ने होइन, सम्पूर्ण साथीहरूलाई र मेरो विदेशमा हुने स्वदेशमा हुने सम्पूर्ण साथीहरूलाई भन्दै बिदा हुन चाहन्छु।
अह उहुँ,
हस्त नमस्ते, बाई बाई।
हस्त नमस्ते, bye bye.
Bye, thank you. Well yes, यहाँले पनि कल गर्न सक्नुहुनेछ।
So yes,
हाम्रो कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको छ। यसै आफ्नो लाइफसँग रिलेटेड कुनै मोमेन्ट्सहरूको कुराकानी हुन पनि जान सक्छ होइन। त्यसैले यो गेम खेल्नको लागि चाहिँ यहाँले कल गर्नुहोला र निकै रमाइलो हुन्छ भन्ने आशा रहेको छ। वेल, अहिलेको लागि हामी गीततर्फ नै जाँदैछौँ। सो इन्जोय गर्नुहोस् यो ब्युटिफुल नम्बर, हामी फर्केर आउनेछौँ।
welcome back.
Welcome back. Yes,
Yes, welcome back after that short commercial break. You guys are watching Hello Prime. As a Hello Prime, we are playing this game, Never Have I Ever.
ये
यो समय चाहिँ अघिसम्म हामीले युज गरेको थिएनौँ, अब ब्रेक पछि चाहिँ we are trying to use it.
ठडा
So I don't think त्यहाँसम्म यो देख्छ।
के लेखिएको छ भनेर।
So the blue one is haven't and the yellow one is have.
ल ठिक छ, येल्लोमा have भनेको यस मैले मसँग त्यो इन्सिडेन्ट भएको छ अथवा मैले गरेको छु भन्ने इन्डिकेट गर्छ, अनि ब्लूले झन् मैले गरेको छैन, त्यो भएको छैन भन्ने इन्डिकेट गर्छ है त।
Ting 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 ting.
So yes, it's just for fun होइन, फनको लागि मात्र हो यो कुरा चाहिँ होइन। सो गर्नु होला है त। यहाँसँग हामी कुराकानी गर्नेछौँ, लट्स अफ फनहरू पनि गर्नेछौँ। यहाँलाई हामी क्वेसन्सहरू सोध्नेछौँ, यहाँले रिप्लाई दिनुपर्ने हुनेछ होइन। सो सिम्पल खालको क्वेसन्सहरू। सो I guess अहिलेको लागि फेरि स्मारिका र म नै कन्टिन्यू गर्नेछौँ यो गेम चाहिँ होइन। सो यो गेममा हामीले अलिकति मोडिफाई पनि गरेको छौँ, जस्तै 1देखि 10वटा हामीसँग सेटवटा क्वेसन छ भने जस्तै एउटाले 3 नम्बर चुज गर्छ भने 3मा कुन क्वेसन छ भनेर सोध्ने होला है त। सो I guess अहिलेको लागि चाहिँ कोही कल आउनु भएको छ होला, सो उहाँसँग कुराकानी गरौँ। हेलो।
Hello, hello, नमस्कार, को बोल्नुभयो होला, कहाँबाट? हजुर, यहाँको आवाज आइरहेको छैन, कहाँ कहाँ सुन्नेको जस्तो चाहिँ भइरहेको छ।
अह एकदमै
हेलो,
अलराइट, उहाँ डिस्कनेक्ट हुनुभएछ। We hope कि यहाँले फेरि पनि कल गर्नुहुन्छ भनेर।
okay,
हाम्रो कलिङ नम्बर्सहरू यस टेलिभिजन स्क्रिनमा डिस्प्ले नै छ त।
अब म तिमीलाई क्वेसन सोध्छु।
ओके, म एक्साइटेड छु है त। क्वेसन के छ?
Never have I ever done something wrong and blamed it on someone else. तिमीले कहिले पनि कुनै काम गलत गरेको छौ जुन तिमीलाई थाहा छ यो गलत हो र तिमीले गरिसकेपछि कसैले सोद्धाखेरि कोही अरूले गरेको छ भनेर भनेको छौ?
Yes, have and have and have. Yes.
Wow, I don't think म चाहिँ प्राय I don't remember as of, किनभने सकभर त म के भन्छ अलिकति भए खान्छु होइन, तर हत्तपत्त ब्लेम गरेको चाहिँ छुइनँ, किनभने usually this is done between siblings नि त।
Oh, wow.
सो म चाहिँ अलि गरेको छुइनँ यसो, तर you can not, I would not like to take that, तर कहिलेकाहीँ चाहिँ गरेको छु होला। So let's keep it in between.
कलेका मैले चाहिँ a lot of times भनौँ होइन, म्याक्सिमम् सबै कुरामा भनौँ होइन, धेरै जसो गरेको चाहिँ स्पेसली स्कुल अथवा कलेज लाइफतिर होइन, यदि सरले मैले के गल्ती गरेको इभन देखि नै रहनु भएको छ भने मसँग आएर न अलिकति सानो एउटा ट्यालेन्ट भनौँ कि के भनौँ होइन, I can manipulate people easily क्या होइन।
तिमीले के कुरामा गरेको छौ ल भन त?
केही कुरा छ भने चाहिँ उसले त्यो मान्छेले होइन डिरेक्टली केही कुरा देखिएकै छ मैले गरेको भने पनि मैले त्यसलाई यसरी घुमाउन सक्छु कि त्यो मैले गरेको होइन भनेर प्रुभ गर्न सक्छु क्या होइन।
Oh my God, I'm scared of you right now. Wow, that's a serious talent you've got, sister, right there. तर मलाई चाहिँ most of the times चाहिँ म केही गल्ती गराएर रहेछु भने सायद कुनै केसेसमा सरी भन्दिनँ होला, तर त्यो ब्लेम चाहिँ oh my God, so it came off. यसलाई नै विश्वास गर्न गाह्रो भयो जस्तो क्या मेरो कुरा।
स्मारिकाले झुट बोलिरहेछ है भन्दै गइरहेछ है त्यो कुरा चाहिँ।
अहिलेको लागि चाहिँ we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हेलो हेलो,
हेलो,
नमस्कार,
नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
नमस्कार। हजुर,
को बोल्नुभयो होला?
हजुर, को बोल्नुभयो होला, कहाँबाट?
ए म स्वस्तिका,
स्वस्तिका,
स्वस्तिकाजी, यहाँको पुरा नाम भनिदिनुहोस् न स्वस्तिकाजी।
स्वस्तिका नेपाल।
स्वस्तिका नेपाल।
स्वस्तिका नेपाल, यहाँको त नामै नेपाल रहेछ,
वाउ, सो स्वस्तिकाजी यहाँ कहाँबाट हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ त?
हजुर, पुतली सडक अहिले लकडाउनमा के गर्नु, त्यतिकै बसिरहेको हो।
नेपालबाटै हुनुहुन्छ। ओहो, बसी बसाइ छ।
सो
कसरी कसरी बित्यो आज यहाँको दिन, के के गर्नुभयो त स्वस्तिकाजी?
आजको दिन त्यस्तै बिहान उठ्यो, यताउति गऱ्यो, अलिकति आफ्नो यस्तो बुकहरू पढ्यो, त्यस्तै।
अह, ओहो,
अलराइट, सो बुक पढ्न रुचाउनुहुन्छ यहाँ पनि?
हजुर हजुर
सो यहाँलाई थाहा छ कि छैन, हाम्रो स्मारिका पनि बुक पढ्न एकदमै रुचाउँछिन् होइन, कतिपय भनेको पनि छ।
हजुर हजुर।
पहिला चाहिँ धेरै बुक पढ्थ्यो अरे, त अहिले चाहिँ होइन कोही कोही बेला लजाइरहेको छ है त ऊ बुक पढ्नको लागि, बुक पढ्ने कुराकानीमा चाहिँ
मैले ह्याभ भनेर बसिरहेको छु यहाँ।
ह्याभ भनेर ल आइसक्यो है त।
अनि स्वस्तिकाजी के पढ्दै हुनुहुन्छ हालै यहाँ? के किताब पढ्दै हुनुहुन्छ यहाँ?
अहिले लेटेस्टमा त त्यस्तो रिसेन्टली त केही त्यस्तो केही पढेको त होइन, भए पनि त्यही पुरानै रिभ्यू यसो।
यहाँलाई चाहिँ कस्तो खालको किताब पढ्न मन पर्?
चिना अहिले चाहिँ चिना हराएको मान्छे नै फेरि रमाइलो लाग्यो, फेरि पढिरहेको।
मेरो मम्मीले पढ्नु भएको थियो लास्ट टाइम, अनि भन्दै हुनुहुन्थ्यो एकदमै राम्रो छ, यो पढ्नुपर्ने किताबहरूमध्ये एउटामा पर्छ, डेफिनेटली यो किताब चाहिँ नछुटाउनु भनेर भन्दै हुनुहुन्थ्यो।
ओ चिना हराएको।
एकदमै मन परेको थियो अरे मेरो मम्मीलाई। अनि किताब पढ्दा पढ्दै एकदमै हँसाउनेदेखि मनमा छुने मार्मिक सबै किसिमको एउटा रोलर कोस्टर राइड जस्तो छ यो किताब चाहिँ, सबैजनाले डेफिनेटली पढ्नुपर्छ भनेर भन्नुभएको थियो। सो यस, राम्रोसँग पढ्नु होला, पढेर हामीलाई पनि स्टोरी सुनाउनु होला।
हजुर, हस्, thank you.
So Swastika सुन्नु न, मलाई चाहिँ एउटा क्वेसन के सोध्न मन लाग्यो भने, इभन स्मारिका पनि प्रेजेन्ट छ अहिलेको लागि होइन, जसलाई यो किताबहरू पढ्ने, नोभलहरू पढ्ने बानी हुन्छ उहाँहरूलाई चाहिँ त्यो यदि किताबको धेरै जसो त्यो स्टोरीको मुभी पनि बनाएको हुन्छ नि त होइन, सो किताब पढ्ने बानी भएको मान्छेहरूलाई जसले त्यो किताब पढेको छ त्यो मुभी हेर्दाखेरि चाहिँ खासै मन पर्दैन अरे भन्नमा
हजुर हजुर।
हो, म त एकदम
सुन्नमा आएको छु क्या।
यस्तो नि त, पहिले पहिले सबै कहानीहरू थाहा पाइसकेको हुन्छ, यसपछि यो
100% अग्री गर्छु।
हजुर,
हुन्छ, खालि मान्छेको अनुहार मात्र त त्यसमा प्ले गर्ने हो नि त।
अनि त्यो पनि हो होइन स्वस्तिकाजी?
फेरि अर्को स्वस्तिकाजी के पनि लाग्छ भने कि मलाई जुन एउटा ग्राफिकली प्रेजेन्ट गर्नुपर्ने भइसकेपछि चाहिँ त्यसमा हल्का कुराहरू थपिएको पनि हुन्छ र धेरै कुरा अब एउटा मोटो किताबको एउटा पुरै कहानीलाई चाहिँ अब केही घन्टाकोमा एउटा दृश्यमा उतार्नु पर्दाखेरि त्यति जस्टिस पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अह एकदमै
हो हो, जुन आफूले विदाउट नलेज त्यो बुकको बारेमा, त्यसको बारेमा आफूले पढ्दाखेरि जुन आफू एक्साइटमेन्ट हुन्छ नि, त्यो फिल्म हेर्दाखेरि हुँदैन क्या त्यसको चाहिँ।
हो, एकदमै एकदमै ठिक भन्नुभयो।
एकदमै ट्रु। सो स्वस्तिकाजी, आज हामी एउटा गेम खेल्दैछौँ, नेभर have I ever भन्ने होइन। सो यहाँले अहिलेसम्म यो गेम खेल्नु भएको छ कि छैन त?
हजुर।
नेभर have I ever भन्ने एउटा गेम खेल्दैछौँ हामीले होइन। सो यहाँले अहिलेसम्म साथीभाइहरूसँग अथवा कतै पनि यो गेम चाहिँ खेल्नु भएको छ कि छैन?
त्यस्तै अलिअलि।
भन्नाले अब हामी एउटा प्रश्न सोध्छौँ होइन, यदि यहाँको जीवनमा त्यो प्रश्नसँग सम्बन्धित घटना घटेको छ भने चाहिँ यहाँले अँ घटेको छ, यस्तो भएको छ भनेर सेयर गर्नु पर्यो, घटेको छैन
हजुर, के भन्नुभयो?
हजुर।
भने घटेको छैन भन्नु पर्यो। हुन्छ स्वस्तिकाजी, हामी सोधौँ त अब।
ल ठिक छ।
हुन्छ, ओके।
सो फर्स्टमा सायद उहाँलाई नम्बर चुज गर्न पनि दिने हो कि होइन। स्वस्तिकाजी, 1देखि 10सम्म एउटा नम्बर चुज गर्नु त।
7।
1देखि 10को बिचमा एउटा नम्बर, एउटा अङ्क चुज गर्नु त।
7 7।
7।
7 भन्नुभयो। अलराइट।
हजुर।
सो स्मारिका, तिमी जाने कि म जाने त?
तिमी सोध अनि त्यहाँदेखि
यस, म चाहिँ एकदमै एक्साइटेड छु है त स्वस्तिकाजी क्वेसन्सहरू सोध्नका लागि पहिल्यैदेखि नै होइन।
एकदम एक्साइटेड छ नि।
सो 7 नम्बरमा चाहिँ के छ भने नि स्वस्तिकाजी, यहाँले अहिलेसम्म आफ्नो लाइफमा होइन झुक्केर होस् अथवा हुन्छ नि जानी जानी होस् कसै अरूको सामानहरू आफ्नो भनेर लिएर जानुभएको छ कि छैन?
त्यस्तो एक्ज्याक्टली छैन।
सो झुक्केर पनि भएको छैन, जस्तै सामानहरू किन्दा ओर्दा अब सँगै किनिरहेको छौँ भने जस्तै बजारहरूमा हुन्छ धेरै जस्तो चाहिँ, अनि आफ्नो भनेर अरूको झुक्केर सामानहरू लगेको त्यस्तो पनि भएको छैन?
त्यस्तो त थाहा भएसम्म भएको छैन मेरो लाइफमा चाहिँ।
यहाँ त एकदमै ज्ञानी हुनुहुँदो रहेछ यो केसमा।
वाउ, एकदमै।
यो त मेरो होइन घरमा जाना जान मम्मीको होस् दिदीको होस् झुक्किनु पनि पर्दैन मेरो लान्छ त।
हजुर हजुर।
तर यहाँ साह्रै ज्ञानी हुनुहुन्छ जस्तो छ है स्वस्तिकाजी।
अनि सकेसम्म अरूलाई त्यस्तो फिल नआओस् म प्रति, म सधैँ नै अरूको नजरमा त्यस्तो राम्रो होइन कि यो मान्छे असल छ है, अर्काको सामान छुँदैन है भन्ने हिसाबले चाहिँ
एकदमै
हो, एकदम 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 ठिक कुरा
पढोस् भन्ने फिलिङ हुन्छ कि।
एकदमै
भन्नुभयो हो।
अनि त्यस कारणले सकेसम्म चाहिँ त्यसमा आफू अवेर नै भएर बसिया हुन्छ कि कसैको सामान टच नगर्नु भन्ने चाहिँ हुन्छ।
अह
एकदमै एकदमै
अनि सायद बाइचान्स पाइयो भने क्वेसन गरेर उसलाई सोधेर यो म किन्न सक्छु भन्नेमा चाहिँ जाने हो कि भन्ने मेरो विचार हो।
तर घरमा यहाँ स्वस्तिकाजी यहाँको घरमा चाहिँ त्यस्तो हुँदैन?
एकदमै एकदमै
त्यस्तो खासै हुँदैन। र त्यो सबैको बिहान आफ्नो आफ्नो छ नि त।
आफ्नो परिवारको बिचमा पनि।
अनि त्यो चाहिँ अब पहिलादेखि आफ्नो सामान आफ्नो हो, यसलाई अरूले सोधेर मात्र लिनुपर्छ भन्ने हिसाबको इन्भाइरोमेन्टमा हुर्किएको भएर होला, त्यस्तो हुँदैन।
वाउ, सो यहाँको
Wow, that's a very good thing.
झुकेर पनि यस्तो इन्सिडेन्ट चाहिँ भएको छैन।
हजुर हजुर।
वाउ, एकदमै true कुरा गर्नुभयो।
Okay, wow, that's a very good thing र यसलाई कन्टिन्यू गर्नु राम्रो कुरा पनि हो होइन। धेरै खुसी लाग्यो स्वस्तिकाजी यहाँसँग कुराकानी गर्न पाउँदाखेरि। I guess हामीसँग यहाँको पहिलोचोटि कुरा हुँदैछ है स्वस्तिकाजी?
हो, एकदमै एकदमै पहिलो पहिलो।
ओके, यो पहिलोचोटिलाई चाहिँ अन्तिमचोटि हुन दिनु भएन नि स्वस्तिकाजी है त।
ए होइन होइन, त्यस्तो हुँदैन।
अब कल गर्दै गर्नु होला।
सकेसम्म ट्राई गर्ने हो, फोन लाग्नै अब गाह्रो हुने भएरै हो, ट्राई त पहिलेदेखि नै गरेको।
ठिकै छ स्वस्तिकाजी, हाम्रो चाहिँ भाइबर नम्बर पनि छ है। सो त्यो भाइबर नम्बरमा नै कल गर्नुभयो भने चाहिँ लाग्ने चान्सेस अलिकता बढी हुनसक्छ, त्यसैले त्यता पनि कोही कोही बेला चाहिँ ट्राई गर्नु न है त।
ओके, हजुर हजुर हजुर,
Thank you so much call गरिदिनु भएकोमा।
ओके, हस् हस्, welcome.
अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त स्वस्तिकाजी?
हजुर,
अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त?
मैले अलिक बुझिनँ,
अब बज्ने गीत यहाँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
सरी, बुझ्दै बुझिनँ मैले।
ठिकै छ स्वस्तिकाजी, अब चाहिँ हामी यहाँसँग कलबाट छुटिसकेपछि एउटा रमाइलो म्युजिक भिडियो देखाउने गर्छौँ होइन। सो यो म्युजिक भिडियोको चाहिँ यहाँले आफ्नो को कसलाई डेडिकेट अथवा देखाउन सुनाउन चाहनुहुन्छ त?
हजुर हजुर हजुर,
डेडिकेसन कसलाई गर्न चाहनुहुन्छ?
ए ओके, त्यो त अब फर्स्ट अफ अल त यहाँहरूलाई नै हो।
Thank you.
धन्यवाद।
अनि मेरो फोन जसले फर्स्ट रिसिभ गर्नुभयो भाइ अथवा दाइ उहाँलाई।
धन्यवाद।
ओके, उहाँको तर्फबाट पनि धन्यवाद।
अनि त्यसपछि रिसेन्टली मेरो छोरी अहिले अमेरिका पुगेको छ, उसको सम्झनामा।
ओहो, okay, thank you so much, thank you so much for calling स्वस्तिकाजी, bye bye.
Thank you.
Okay, so तिम्रो टर्न, तिमी भन त, तिमीले आफूले सोधेको प्रश्नको उत्तर देऊ।
Bye.
तिमीले कतिको झुकेर होस् या जाना जान होस् सामानहरू लिएर जाने गरेछ? I have, म पनि एकदमै भन्छु, I have a lot of times.
Have. Well, एकदमै एकदमै यस होइन। सो यो चाहिँ धेरै जसो फ्यामिली होइन, सिब्लिङ्सहरूको बिचमा हुन्छ र एकदमै क्लोज फ्रेन्डको बिचमा पनि हुन्छ होइन।
True.
र अनइन्टेन्सनल्ली नै कोही कोही बेला भएको हुन्छ बजारमा सामानहरू किन्न जाँदाखेरि। सो यो इन्सिडेन्ट चाहिँ धेरै जसो मेरो लाइफमा नि भएको छ होइन। हामी एकदमै म्याच हुँदो रहेछ यो कुरामा, सर्न सर्न धेरै कुरा म्याच भइरहेछ क्या स्माइका र मेरो चाहिँ।
Definitely. फेरि यस्तो के घरमा हाम्रोमा त it happens more than a lot होइन, अ लट। अब जस्तो there is something that you're in need, अनि त्यसपछि घरमा हुनुहुन्न भने चाहिँ you can take it and leave क्या। अब it should not be something जुन चाहिँ
प्रेसियस छ होइन।
एकदम प्रेसियस छ खालको या कसैको लागि एकदमै क्लोज टु their heart, अनि त्यो चाहिँ नसोधिकन लान नमिल्ने चिज त it's for sure it's not something that you should be doing होइन। तर there are अब जस्तो लिपस्टिक्सहरू भयो, नसोधिकन लगिदिने, नसोधिकन लुगाहरू लाउने, I think it's very common होइन। So I take it as a very common thing. Usually अब अब्रोडमा चाहिँ it's not considered healthy, it's not considered हुन्छ नि not a healthy thing भनिन्छ, but I think it's pretty common in our country. So this happens a lot even between friends होइन। लाइक पहिला त I have this incident a lot कि लाइक म घरमा नभए पनि मेरो फ्रेन्ड्सहरू आएर मेरो लुगाहरू लाने has happened a lot and it's quite simple for me and not a big deal for me.
normal एकदमै एकदमै। So यो भनेको मतलब कसैको सामान नसोधिकन लानु आफ्नो मान्छेहरूको होइन, त्यो भनेको मतलब चाहिँ हामीले चोरीमा इन्डिकेट गरेको त होइन यो कुरालाई। अनि यो कुरा इन्डिकेट कस्तो तरिकाले गर्नुहुन्छ भने एउटा क्लोजनेसको तरिकाले, because what I have is yours भन्ने टाइपको होइन, मेरो जे छ त्यो तिम्रै पनि हो होइन।
True. True.
सो लगेर पछि फिर्ता गर्ने अथवा नगर्ने त्यो पनि म्याटर गर्ने। इभन कति बेला त इन्सिडेन्ट पनि के के हुन्छ भने आफ्नो सामान नै आफूसँग छैन भन्ने कुरा धेरै पछि मात्र थाहा भएको हुन्छ कि।
Exactly, true. So yes, that was a very fun incident for sure. अहिलेको लागि चाहिँ we will have to say goodbye to you all. We will have to say goodbye to you all. It was lovely, lovely talking to you all. So yes, जानुभन्दा अगाडि फेरि एकचोटि बुद्ध जयन्तीको यहाँलाई फेरि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ र प्लिज आफ्नो ध्यान राख्नुहोला र आफ्नो घरमा आफूलाई चाहिने इमिडिएट स्टक्सहरू चाहिँ मेन्टेन गर्नुहोला because the lockdown is getting more strict.
यस,
So yes, आफूलाई चाहिने आफ्नो खाद्यान्नको वस्तुहरूदेखि लिएर सबै चिजको स्टक राखिरहनु होला ताकि यहाँलाई धेरै बाहिर जानुपर्ने नहोस् होइन। It's for our own benefit, हाम्रै राम्रोको लागि, हाम्रै भलोको लागि गरिएको हो भनेर सोचेर यहाँ हामीले पनि कन्सियस हुनु पर्यो।
exact.
छिटोभन्दा छिटो, जति छिटो हामीले यो रोगको निवारण ल्याउन सक्छौँ त्यति नै छिटो हामीलाई नै सजिलो हुने हो र हाम्रै जीवनमा यसको पोजिटिभ प्रभाव आउने हो भन्दै
एक्ज्याक्टली। सो भन्दै आजको कार्यक्रमबाट हामी छुटिन चाहन्छौँ। यदि कार्यक्रम छुटाउनु भयो भने चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुनेछ, साथै हाम्रो फेसबुकमा पनि हेर्न सक्नुहुनेछ प्राइम टाइम्स एचडीकोबाट र युट्युबमा चाहिँ हेलो प्राइमकोबाट। Thank you all for watching us. Take care, stay safe, bye.
Bye.